ल आउनु आउनु, नआउने? ए आउँछ, मरिमरि आउँछ, माया लाग्दो। यो बाबाको यो के भन्छ, पानी पर्यो भन्न चाहने, पानी पर्यो पानी पर्यो, कति पानी पर्दैछ बाहिर त। पानी परेर त नानीहरू त साह्रै पो अल्छी हुँदो रहेछ। Hello everyone, good morning, welcome to my channel. म अन्जना राई, छोरा मिङछङ राई। हामी दुवैजना फेरि पनि आजको दिनको भ्लग लिएर तपाईँहरूसम्म आइसकेको छौँ। सो सबैजना हेरेर साथ दिनुहोला। अहिले चाहिँ कत्रो ठुलो पानी परिरहेको छ बाहिर चाहिँ, पानी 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 परेर यस्तो छ मौसम पनि। अनि हामी दुईजना मामु छोरा चाहिँ घरमै बस्ने हो, बाबुलाई खेलाउँदै दिनभरि। मौसम यस्तो खराब भइरहेछ काठमाडौँमा चाहिँ, यस्तो पानी घरि अहिले घाम लाग्दै थियो, कपडाहरू सबै बाबुको धोएर सुकाएको थियो, फेरि अहिले यति ठुलो पानी पर्दैछ क्या, कस्तो चिसो छ क्या मौसम पनि। तर गर्मीभन्दा त यतिको मौसम ठिक्क हुन्छ क्या बच्चाहरूलाई चाहिँ। तर अहिले चाहिँ मेरो बाबु एकदम लड्छ क्या, लडेर लडेर कतिचोटि लडेर खाटबाट के भन्छ आँखा झिमिक मालगाई के के भन्छ नि, एक सेकेन्ड आँखा झिमिक बनाउनु हुँदैन, अलिकति यताउति दायाँ बायाँ टलक्क पुलुक लडेर यहीँ घावै भएको छ गालामा हेर्नु। अहिले त उता खाटबाट त डाम डाम लड्छ, के गर्नु, एकछिन छाड्नु मिल्दैन। सो म चाहिँ अहिले बाबुलाई खेलाइरहेको छु, उसलाई चाहिँ अब एकछिन खेलाउँछु, दिनभरि खेल्छ। अनि त्यसै गरी एकछिन टोपी पनि फुकालिसकेको छ फेरि, केही केही चाहिँ लाउनु मान्दैन त अहिले। टोपी फुकालेर, किन फुकालेको चिसो हुन्छ, टिप्नुहोस्। के भन्छ, मेरो बाबु उफ्रेको हेर्नुहुन्छ तपाईँहरूले? उफ्रेर छोरा कति उफ्रिन्छ अब, अब हेर्नु ल, उफ्रिनु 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 चाहिँ त्यस्तो गरेर डान्स गर्नु नि, कस्तो उफ्रिन्छ। तर अहिले उफ्रिनु थाक्दैन जति उफ्रियो पनि है। उफ्रिन्छु न उफ्रिन्छ, नानी उफ्र त, नानी उफ्रिनु त बेबी, ल उफ्रिनु न, नाची डान्स डान्स डान्स, हाई हाई हाई, कस्तो उफ्रिन्छ। अहिले पो मान्दै छैन कि, नत्र त आमामा उफ्रेर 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 बेबी उफ्रिनु उफ्रिनु उफ्रिनु। लडेर नाकमा पनि घाउ बनाएको छ, सबैतिर घाउै घाउ बनाएको छ सानोले त। कति लड्छ हौ, कति लड्छ, एकछिन राख्यो होइन टक्लक टक्लक। खाटमा चाहिँ राख्नु हुँदैन अहिले चाहिँ खाटमा राख्नु हुँदैन, म चाहिँ भुइँमा राख्छु भने अहिले चाहिँ। बाबा एकछिन बस त म, आमै सानो, अब म सानो यत्रो थिएको मेरो सानो, आमै तिमी यत्रोमा अट्ने थिएको मेरो सानो, एक महिनाको फोटोसुटको ड्रेस यत्रो थिएको मेरो सानो त, यत्रो थिएको अहिले यत्रो बढिसक्यो है। कतिमा त कति छिटो तिमी त ठुलो भयो जस्तो लाग्नु थाल्यो। उठी निद्रा लाग्दैछ। बाबु सुत्यो, कस्तो पानी परिरहेछ हौ यता त, सुत्ने जस्तो मौसम छ। बाबु सुतेपछि सुतौँ भन्यो भ्याइँदैन। अब चाहिँ म किचनमा आएको छु, बाबुलाई खाना बनाइदिनु, जलमा रेडी गर्छु नि, उठेपछि पकाइदिएर बसाइदिने अनि खान्छ। कस्तो कुहिएको दिन यार। बाबु चाहिँ एकछिन पनि सुत्दैन, बल्ल एकछिन 5-10 मिनट सुत्छ, कस्तो ढुक्क लाग्छ क्या सुतेको बेला चाहिँ। पछि म खाना रेडी गर्छु। मेरो बाबु उठिहाल्यो क्या, 5 मिनट भएको छ। के गर्नु अब, निद्रा लागेन।
हाई हाई गर्छ, तर किन यसो सुत्नै नसक्ने दिउँसो चाहिँ। तर म एकछिन फेरि ट्राई गराउँछु। निन्द्रै पुगेको छैन, म उसको खानै बसाएको थिइनँ, उठिहाल्छ यसरी। काखमा अहिलेसम्म हल्लाएर सुताएँ, फेरि यहाँ कोक्रोमा राखेपछि उड्छ। के गर्ने यार, के गर्नु तिमीलाई? एकछिन सुत्छ होला भनेर काखमा कति हल्लाएँ, काखमा चाहिँ मस्त निदायो होइन। यहाँ लगाएपछि हेर्नु न, यस्तो बिस्तारो लगाउँदा पनि यस्तो हालत बेबीको। फेरि निन्द्राले चाहिँ आँखा चाहिँ पुरै बन्द भइसकेको माया, आँखै नहेर्ने फेरि निन्द्राले यस्तो गर्छ। सुत्ने मनै छैन। लु जाउँ त्यसो भए। निन्द्राले चाहिँ पुरा धप धप बल्छ। माम पकाउनु जाउँ दुईजना। मेरो सानो चाहिँ अहिले खेलिरहेको छ यहाँ, अलिअलि खेल्नुमा बिजी छ। खेलाउनहरू यति धेरै छ कि, तर खेलाउन भन्दा पनि नयाँ नयाँ खेलाउन मन पराउँछ। उसको मम पाक्दैछ, खाना चाहिँ खाएको छैन हौ सानोले। हेलो भन न। पानी पर्यो भन्न चाहने, पानी पर्यो, पानी पर्यो, कति पानी पर्दैछ बाहिर त। पानी पऱ्यो त नानीहरू त साह्रै पो अल्छी हुँदो रहेछ। ए चकचक त फेरि ल त्यहाँ जाऊ। हिँड्नु थालेको छ अहिले चाहिँ सानो त, अनि खुरिरिरिरी लड्नुको घस्रिनु थालेछ है सानो। 7 महिनाको बेबी पुरा यहाँदेखि ऊ पर ढोकासम्म जान्छ, अनि म भएकोमा पनि आउँछ। ले आउनु म भएकोमा, मम्मी आउनु, मम्मी आउनु, आउनु, आफै आउनु, आउनु। यति साह्रो घस्रिन्छ मेरो छोरा। ल आउनु, आउनु, नआउने? ए आउँछ, मरिमरि आउँछ, माया लाग्दो। यो बाबाको यो के भन्छ, यो किन नलानु भएको नि, बिर्सिनु भएछ बजाउनु। बज्दैछ त नि बाबाको त। पिटीमा खेल्ने रहेछ हौ। यहाँ चाहिँ के लेखेको छ, इन्डियन आर्मी अरे। इन्डियन आर्मी यस्तोमा सम्म नाम। सिटी बजाउनु लडेर नाकमा यति चोट परेको छ। उसको बाबाको गाली यति खाएको छु मैले। फर्सी लगाएर जाउलोमा आज फर्सी, आलु अनि के भन्छ मटरको कोसा पाकी पाकी हुँदैछ सानोकोमा। भोक लागिसक्यो उसलाई भनेर पनि दिन बनाउनु हाल्छु। मेहनत गरेर बनाइदिनु त खाँदै खाँदैन। सानोको माम रेडी।
सानोको माम बिजी भयो
अब खानु त के खाओस् र,
यसमा मलाई त
सानो खाना खानु रेडी, खाँदै खाँदैन।
अन्त किन लाइभ भएन? कति घन्टा लाग्ने रे?
ए अघि मैले रुमाल दिएको थिएँ नि, खेलाउन पनि चाहिन्छ फेरि उसलाई त, के के चाहिन्छ नि। भाइ त यस्तो पो समाउँछ त, कति रिसेको छ मेरो सानो, किन पनि कति रिस। ओ यहाँ त उसको रुमाल दिएको थिएँ त हौ।
इधर नहीं है।
तातो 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 छ है सानो, सानोको माम। C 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 C.
तातो के हो?
सिका।
थिएन त नि।
मोडल सिका भनेको भनौँ भनेको हुनसक्छ, होइन।
आमा कस्तो मुख नमिठो बनाउँछ भने
भनेको
बच्चालाई खाना खुवाउनु यति गाह्रो पर्छ नि फेरि।
खाता भनेको
ए ए यता बा बा बामा यता यता
बाटो भनेको थ्रेसर बाटो भनेको गोदरी नेपाली भनेको चाहिँ
सानो यता ए हेर्नु त कसले यहाँ राखेर हौ फेरि
वानजिन
उही हेर के छ
फिन वानजिन फिन भनेको चाहिँ भेज फिन।
ज्ञानी चुनो निकाल्छ।
वानजोन फिन भनेको भेज फिन, वानजिन फिन भनेको भेज फिन।
कसरी आफ्नो खुवाउनै पऱ्यो, के गर्नु, पिटिकै मान्दैन।
वानजिन फिन भनेको भेज फिन।
गाह्रो छ गाइज, गाह्रो छ गाइज।
माटो भनेको
मलाई माम खुवाउनु यति गाह्रो छ भन।
मुजी जामुन वानजिन भनेको चाहिँ भेज फिन,
पोख्छ पोख्छ पोख्छ। यो गर्नु,
भनेको यो कता गयो?
रिसिभ गर्न, रिसिभ गरिनु रहेछ नि।
खिच्न आँटेको गयो।
ल ले त,
के हुन्छ?
अहिलेदेखि मैले पढेको त नि यसको लागि 5 अब यहाँ 5 5 5 5 कोइन जम्मा गरेर मेरोमा फाल्नु पर्छ नि त।
पाँच नाति किन कसले पाँच नाति के गर्नु?
टाइम भएपछि 5 5 भन्नु नि। यो नानीले के साह्रो नमिठो बनायो, मुख चाहिँ के साह्रो नमिठो बनाएको। घाम नहुँदा त है छोरा। सानो खाना खाइसकेर डुल्दैछ, आफ्नो डुल्छ। बाहिर ननिस्केको त उसको चित्तै बुझ्दैन। फिनिक र फानक फेरि कहाँसम्म जाने हो तिमी? यसो डुलाउनुपर्छ सानोलाई त फेरि। हेर मेरो ज्यानभरि माम दलिदिएको। कहाँसम्म जाने हौ? त्यहीतिर जाने ल। तर धुम्मेको छ दिन पनि। सानो दिदी थियो तिम्रो साथी, दिदी पनि छैन होला। सरर सरर सरर। सानो यति नडुले त उता दिनभर ल्याङ ल्याङ गर्छ नि त फेरि, डुल्नै पर्छ। अब घर जाने आज मेरो सानो घर जान्छ। अब बाबुले चाहिँ मैले खाना खाए पछाडि चाहिँ एक फन्को घुमाएर लिएको है। 3 बजीतिर उसले खान्छ माम, जौलो माम। अनि अब चाहिँ सानोलाई सुसु गराउने, त्यसपछि नुन्नु। हेर न थुक झारेको थुस गर्दै थुस गर्दै। आजको दिन यस्तो नराम्रो दिन छ क्या, कस्तो जाडो छ, अनि प्लस घामै नलाग्ने, नानीको लुगाहरू चाहिँ यस्तो बिजोग भइसक्यो है। अब चाहिँ हामी यति नै आजको भिडियो चाहिँ है, दिनभरिको भ्लग यति नै। Thank you so much सबैजनाले हेरेर साथ दिनुभयो। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला हाम्रो भ्लगलाई। भन्दै बाई बाई।